नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि पिरो येल्लो लाफिङको रेसिपी लिएर आएकी छु र घरैमा सजिलैसँग कसरी हामी लाफिङ बनाएर खान सक्छौँ भनेर म देखाउन गइरहेको छु। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। आउनुहोस् बनाउन सुरु गरौँ है त। लाफिङ बनाउनका लागि चाहिने सामग्रीहरूमा मैले यहाँ 500 ग्राम मैदा लिएको छु। यसरी नै 3 चम्चा जति चिल्ली फ्लेक्स लिएको छु। यो चाहिँ मैले सुकेको रातो खुर्सानीलाई मिक्सीमा पिसेर बनाएको हो। यो चाहिँ कुटेको अदुवा लसुनलाई भिजाएर राखेको पानी हो। यहाँ चाहिँ नुन लिएको छु। यहाँ चाहिँ 1 चम्ची टिमुरलाई पनि मैले लिएको छु। यसरी नै लसुनको पत्तालाई मसिनो गरी काटेर लिएको छु। यहाँ चाहिँ मैले अलिकति सोया सस पनि लिएको छु। यो चाहिँ भुटेर लिएको तिल हो। यसरी नै आधा कचौरा जति तेल पनि मैले यहाँ लिएको छु। अब चाहिँ यो मैदामा अलिअलि गर्दै पानी राख्दै हामीले यसको डो बनाउनु पर्छ। यहाँ मैले रोटी बनाउने जत्तिकै डो तयार गरेको छु। अब डोलाई एउटा भाँडामा राखेर यसलाई डुब्ने गरी पानी राख्नुपर्छ। अब यसलाई हातले बिस्तारै बिस्तारै मुस्दै जानुपर्छ। यसलाई हामीले तबसम्म मिच्नुपर्छ जबसम्म यसमा रहेको स्टार्चहरू सबै पानीमा घुलिँदैन। अब चाहिँ यसमा रहेको सबै स्टार्चहरू पानीमा घुलिसकेको छ। यसलाई म अब अर्को भाँडामा छान्दैछु। अब सबै स्टार्चहरू घुलेर यसमा यो ग्लुटेन मात्रै बाँकी रहेको छ। यसमा पनि म अलिकति पानी हालेर यसमा रहेको अझै स्टार्चहरूलाई निकाल्न खोज्दैछु। अब चाहिँ यो भाँडालाई हामीले 2-3 घन्टासम्म नहल्लाइकन यत्तिकै छोपेर राख्नुपर्ने हुन्छ। अब यो ग्लुटेनलाई म अझै पनि धारामा राम्रोसँग पखाल्दैछु। अब यो ग्लुटेनको सबै स्टार्चहरू गइसकेको छ। यो एक प्रकारको स्पोन्जी बनेको छ। अब यसलाई म अहिले यत्तिकै राख्छु र अब चाहिँ म ल्यापिङमा राख्ने सस बनाउन गइरहेको छु। यसको लागि मैले यहाँ 2 चम्ची चिल्ली फ्लेक्स लिएको छु। यसरी नै आधा चम्चा जति नुन पनि मैले यहाँ राखेँ। अलिकति चिनीलाई पनि यहाँ राख्नुपर्छ। आधा चम्चा जति लसुनको पेस्टलाई पनि मैले यहाँ राखेँ। यो चाहिँ अदुवाको पेस्ट हो, यसको चाहिँ म रस मात्रै यहाँ राख्दैछु। 1 चम्चा जति सोया ससलाई पनि मैले यहाँ राखेँ। अब यो सबै चिजलाई राम्रोसँग मिक्स गरौँ। यहाँ चाहिँ मैले ग्यास अन गरेर एउटा प्यान तताइसकेको छु। यसमा म आधा कचौरा तेल पनि राख्दैछु। तेल तातेपछि यसमा म अलिकति मेथी पनि फुराउँदैछु। 1 चम्ची जति टिमुरलाई पनि मैले यहाँ फुराएँ। 2 टुक्रा तेजपत्तालाई पनि मैले यहाँ राखेँ र अघि रस निकालेको अदुवाको पेस्टलाई पनि मैले यहाँ तेलमा फुराएँ। र यो सबै चिज राम्रोसँग फुरेपछि मैले ग्यासलाई अफ गरिदिएँ र यो तेललाई छानेर म अघिको चिल्लीको माथिबाट झान्दैछु। अब यसलाई केही बेरको लागि प्लेटले छोपिदिउँ। अब चाहिँ म यसलाई खोलेर राम्रोसँग चलाउँदैछु। र यसको माथिबाट म थोरै मात्रामा टेस्टिङ पाउडर पनि राख्दैछु, यो चाहिँ अप्सनल हो। र आधा चम्चा जति भिनेगरलाई पनि मैले यहाँ राखेँ।
र यसलाई राम्रोसँग चलाएपछि यो हाम्रो लाफिङको चिल्ली सस तयार भइसकेको छ। र अब चाहिँ म लाफिङमा हाल्ने लाफिङको झोल बनाउनतिर लाग्छु। एउटा कचौरा लिएर अघि भिजाएर राखेको अदुवा लसुनको पानीलाई छानेर म यहाँ राख्दैछु। र एक चम्ची जति सोया ससलाई पनि मैले यहाँ राखेँ। र अघि बनाएर राखेको चिल्ली सस पनि 2 चम्ची म यहाँ राख्दैछु। र भुटेर राखेको 1 चम्ची जति तिल पनि यहाँ राख्नुपर्छ। काटेको लसुनको पत्तालाई पनि मैले यहाँ राखेँ। र स्वादअनुसार नुन पनि राख्नुपर्छ। र यो सबै चिजलाई एकपल्ट राम्रोसँग चलाउनुपर्छ। र यसमा अब हामी आवश्यकता अनुसार पानी पनि थप्न सक्छौँ। र माथिबाट हामी आधा कागतीको रसलाई पनि यहाँ राख्दैछौँ। अब हाम्रो लाफिङको झोल पनि तयार भयो। अब चाहिँ हामी लाफिङको रोटी बनाउनतिर लागौँ। यहाँ मैले 2.5 घन्टा जति नहल्लाइकन राखेपछि स्टार्चबाट पानी माथि छुटिएको छ। हेर्न सक्नुहुन्छ यसरी स्टार्च तल र पानी माथि मजाले बसेको छ। अब यसलाई हामी नहल्लाइकन पानीलाई स्टार्चबाट छुट्याउँछौँ। सकेसम्म स्टार्चबाट सबै पानीलाई हटाउनुपर्छ। र यसमा अलिअलि पानी रह्यो भने चाहिँ खासै फरक पर्दैन। अब यसलाई राम्रोसँग चलाउनुपर्छ। स्टार्च तल गएर एकदमै स्टिकी भएर बसेको हुन्छ, त्यसैले यसलाई राम्रोसँग चलाएर घोल्नुपर्छ। र यो सबै घोलिसकेपछि यो घोल केही मात्रामा बाक्लो हुन्छ। लाफिङको रोटी बनाउनका लागि यो घोल यतिको हुनुपर्छ। अब चाहिँ येल्लो लाफिङ रोटीको लागि यसमा म थोरै मात्रामा येल्लो फुड कलर पनि मिक्स गर्दैछु। र अब यो राम्रोसँग मिक्स भइसक्यो। अब यसबाट हामी लाफिङको रोटी तयार गर्छौँ। लाफिङको रोटी बनाउनका लागि मैले यहाँ मोमोको भाँडामा पानी उमालिसकेको छु। अब यसको माथिबाट म एउटा प्लेटलाई यसरी राख्दैछु। हजुरहरूसँग भाँडाभित्रै छिर्ने प्लेट छ भने त्यो पनि युज गर्न सक्नुहुनेछ। अब प्लेटमा एकपटक राम्रोसँग तेल दलौँ। अब यो ब्याटरलाई प्लेटको माथिबाट राख्दै जानुपर्छ। र मैले चाहिँ यहाँ डाडुको सहायताले यसरी सबैतिर फैलाउँदैछु र यसलाई धेरै बाक्लो चाहिँ बनाउनु हुँदैन। र अब माथिबाट यसलाई छोप्नुपर्छ। 4 मिनट जति पाकेपछि यसलाई म खोलेर हेर्दैछु। र उम्लेको पानीको हिटमा हजुरहरूले पनि यसलाई 4 मिनटभन्दा बढी नपकाउनु होला, यो धेरै पाक्यो भने चाहिँ फुट्न थाल्छ। अब यसलाई म बाहिर निकाल्दैछु र यसको माथिबाट पनि हल्का तेल दल्नुपर्छ र केही समयको लागि यत्तिकै सेलाउनका लागि छाडिदिनुपर्छ। अब यो रोटी निकाल्दा चाहिँ हामीले एकदमै ध्यानपूर्वक निकाल्नुपर्छ। पहिला यसरी छेउबाट हामीले बिस्तारै उकाउँदै जानुपर्छ। र एक साइडबाट हातले बिस्तारै यसलाई यसरी निकाल्नुपर्छ। यसरी हाम्रो लाफिङको रोटी यस्तो बनेको छ। अब यसरी सबै रोटीहरूलाई हामीले बनाउँदै जानुपर्छ। अब चाहिँ मैले अघि यो धोएर राखेको ग्लुटेनलाई पनि मोमोको भाँडाभित्र हालेर 10 मिनट जति स्टिम गर्नुपर्छ। यसलाई हामी लाफिङ बनाउँदा फिलिङमा युज गर्छौँ।
अब यो ग्लुटेनलाई पनि पाकेर मैले बाहिर निकालिसकेको छु। यसलाई म यसरी सानो सानो लामो लामो टुक्रा पारेर काट्दैछु। यसलाई मैले यसरी काटिसकेको छु। अब चाहिँ हाम्रो सबै चिज पाकेर तयार भइसकेको छ। म अब ल्यापिङलाई रोल गर्नतिर लाग्दैछु। सुरुमा हामीले यसरी रोटीलाई फिजाएर राख्नुपर्छ। यसको माथिबाट अघि बनाएर राखेको चिल्ली ससलाई राखेर सबैतिर राम्ररी फिजाउनुपर्छ। अब यो ग्लुटेनको फिलिङलाई पनि म यसरी राख्न गइरहेको छु र म चाहिँ यसको माथिबाट अलिकति चाउचाउ भुजिया पनि राख्न गइरहेको छु। र अब बिस्तारै ल्यापिङलाई रोल गर्नुपर्छ। त्यसपछि सानो सानो टुक्रामा यसलाई काट्नुपर्छ। र अब चाहिँ हाम्रो यो सुक्खा यम्मी लाफिङ खानाका लागि तयार भएको छ। म यहाँ कचौरामा राखेर यसलाई सर्भ गर्दैछु। यसरी नै म अब झोलवाला लाफिङ पनि बनाउँदैछु। यसमा पनि म यसरी नै चिल्ली ससलाई राख्दैछु र ग्लुटेनको फिलिङलाई राखेर यसलाई रोल गर्दैछु। र एउटा कचौरामा राखेर अघि बनाएर राखेको लाफिङको झोललाई म यसको माथिबाट राख्दैछु। र झोल हालेपछि माथिबाट अलिकति फिलिङलाई पनि म यहाँ राख्दैछु। अब चाहिँ हाम्रो यो यम्मी झोल लाफिङ पनि खानाका लागि तयार भएको छ। हजुरहरूले यसलाई सुक्खा अथवा झोल हालेर जसरी पनि खान सक्नुहुनेछ। यो मैले बनाएको चाहिँ चिल्ली एकदमै पिरो लाफिङ हो। हजुरहरू पिरो कम खानुहुन्छ भने थोरै चिल्ली राखेर पनि सस बनाउन सक्नुहुन्छ। र यहाँहरूले अवश्य पनि घरमा एकपटक चाहिँ लाफिङ बनाएर ट्राई गर्नुहोला। यो हेर्दा झन्झटिलो लागे पनि गर्दै जाँदा यो त्यति झन्झटिलो छैन। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर र कमेन्ट अवश्य पनि गरिदिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनुहोला, ताकि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आओस्। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।